जो चाहिँ ड्रप आउट गरेर नपढेकै छैन होइन, हो किन भन्नु न है, जो चाहिँ पछि पछि अरूको चाहिँ झन्डा बोकेर हिँडेको छ है, जो दिनभरि क्यारम बोर्ड खेल्थ्यो, हिजो झगडा गर्थ्यो चोकमा, त्यस्तो मान्छेहरू सबै राजनीतिमा आएको छ होइन।
साहबलाई अस्ति हामीले अलिकति जानकारी गराउनु खोज्दाखेरि समय पाइएन, त्यही भएर शिक्षा महाशाखामा गयौँ होइन। यस्तो अलिकति जटिल विषयलाई तपाईँले फास्ट ट्र्याकमा कुनै यो त नर्मल कुरा सल्भ हुने प्रब्लमहरूलाई तपाईँले के फास्ट ट्र्याकमा गर्ने केही योजना अथवा हामीले एक्सेसिबिलिटी त्यसको लागि होइन केही छ भने नेपाल सरकारको कानुनलाई
कानुनमा छ कि सुन्नु न, कानुनमा छ, कम्युनिटीले पनि सहयोग गर्नुपर्छ, कुरा बुझ्नु भएन। कानुनभन्दा ठुलो कुरो हुन्छ सहमति कि राज्यखेरि त्यो सर्टिफिकेट मात्रै होइन लिएर हुँदैन। सर्टिफिकेट लिँदाखेरि के के कुरा पढाएको थियो त्यो कुरा एप्लाई उसले गर्नु, अब टिचरलाई नै सिकाउनु पर्छ, के अरे हेडमास्टरको लागि सिकाउनुपर्छ हामीले होइन। त्यसले गर्दाखेरि त्यो कुरा पनि हामी भन्छौँ।
धेरै अब धरानकै मान्छे छौँ, सबै स्कुल छ, हाम्रो राम्रो चिनाजान पनि छ। त्यहाँदेखि हामी स्कुलहरूलाई जोडाएर यस्तोतिर अब माटो छुवाएर होइन केही अब अभियानहरू चलाउन सकिन्छ भन्ने हामी त्यस्तो एउटा योजना लिएको थियौँ है।
एकछिन ल, साइकल कुदाउनका लागि ह्यान्डल पक्रिनुपर्छ, पेडल चाल्नुपर्छ अनि कुदाउनुपर्छ भनेर हामीले पढ्छौँ होइन। तर त्यसमा त सोचेको थिएँ, तर म एक्लो छुइनँ त्यहाँ फेरि क्या होइन। बजेट हाम्रो नबनेर रस्सा कसी गर्दा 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 मै बनाएको थाहा छ।
ल हामी चाहिँ धरान 19को यो हरियालीमा आइसकेका छौँ र अनि कार्यक्रम हुँदैछ। म चाहिँ अलिक ढिलो आएको छु अनि मैले बाहिरैबाट लोकेसन थोरै देखाउन चाहेको मात्र हो। कस्तो रहेछ त?
यहाँ बोलाएको
ल फाइनली म भित्र आइसकेको छु।
हामी ग्रेटफुल प्रेजेन्सका साथ अर्कोचोटि गरौँ है, छिटो लाग्छ होइन, हामीलाई बोर लागिहाल्छ, मलाई त लागिसक्यो, लागेको छैन
हो हजुर,
है। अब
ए भर्खर
त्यसरी जाउँ होइन। धरानमा अरू पनि हाम्रो चाहिँ जस्तै है विभिन्न लेभलमा तपाईँहरू पढ्दै हुनुहुन्छ होला, पढाइलाई कन्टिन्यू गर्नु है। राम्रो पढाइ हुँदैन भने कम्प्लेन गर्न आउने ठाउँ भनेको नगरपालिकै हो होइन। हामी त्यो शिक्षा समितिमा आउने हो, म कहाँ आउने हो, कलेजमा अथवा कहीँ कतै त्यस्तो खालको चाहिँ नि होइन, त्यता त्यता भइराखेको आउने हो। विशेष गरी अब सरकारी कलेजहरू स्कुलहरूमा त्यो खालको हुन्छ, तपाईँहरू सबै प्राइभेटै होइन, त्यसरी आउने हो। अब कहिलेकाहीँ तपाईँहरूले चाहिँ नि राम्रो बुझौँ है, अब मान्छेले चाहिँ खालि मलाई ढुङ्गा बोकेको मात्रै देख्छ होइन, मैले देखाउने पनि त्यही नै हो, त्यसले गर्दा पनि देख्छ, जे देखायो त्यसले देख्ने होला, भएर पनि त्यो हुन्छ। तर मैले भराइटीमा सोचिरहेको छु स्टुडेन्ट्सलाई होइन, कलाकारहरूलाई प्रोत्साहन स्वरूप केही पैसा पनि छुट्याएर राखेको छु होइन। कोही कसैले डिफ्रेन्ट लेभलमा होला, मैले I don't ask you होइन what level you are studying, but कुनै लेभलमा तपाईँ थेसिस लेख्दै हुनुहुन्छ भने अनुसन्धान गर्दै जानु, त्यस्तो खालको केही कलाकारहरू होइन होला, तपाईँहरू खेलाडीहरू होला, त्यसलाई प्रोत्साहनको लागि पनि मैले थोरै पैसा राखेको छु। त्यतातिर यसो चाहिँ आएर है हामीले त्यताबाट पनि बेनिफिट लिन सक्छौँ। नगरपालिकाको पैसा भनेको तपाईँहरूकै पैसा हो होइन, त्यो पनि हामीलाई थाहा छ कि छैन को नि है, त्यो चिज छ। र अब हामीले धेरै कामहरू गर्न सक्छौँ होइन। एउटा इम्पोर्टेन्ट काम के पनि गर्न सकिन्छ भने जस्तो मलाई लाग्छ भने हामीले बिपी अस्पताल यहीँ छ होइन, फर्स्ट एडहरू हामीलाई थाहा हुँदैन। अस्ति भर्खर एकजनालाई खै यो कुलमान घिसिङज्यूको खोइ कता कता के के विद्युतको के बेरोजगारमा जस्तै एकजना मान्छे हार्ट स्ट्रोक भएर मर्नुभयो होइन, हो अहिले नेपालमा जाने होइन एउटा चाहिँ उ गरेर सिपिआर के के भन्दो रहेछ, त्यस्तो कुराहरू सिकौँ न हामी होइन, अनि म्यासिभ रूपमा अरूलाई पनि सिकाउँ हो कि न। अहिले तपाईँको छैन अब जाँदा जाँदै त्यस्तो नहोस्, तर may happen, anything may happen at any time होइन।
जाँदा जाँदै तपाईँको खुट्टामा ठुलो घाउ लाग्यो, ब्लड ब्लिडिङ भयो, अब के गर्ने होइन, कसरी त्यसलाई रोकथाम गर्ने, के हो कता हो, यस्तो कुराहरू हामीलाई तपाईँको चाहिँ थाहा छैन। त्यसले गर्दाखेरि राम्रो बुझौँ है, यो त्यो हाजिर मात्रै गर्ने कुरा होइन, सुनौँ राम्रो। बिपी अस्पतालमा गएर हामी सिक्न चाहन्छौँ कसो के गर्ने त यो इमर्जेन्सीमा भन्ने कुराहरू सिक्नुहोस् होइन। अनि आफ्नो परिवारलाई, आफूलाई आफ्नो परिवारलाई पनि भयो, छरछिमेकलाई, साथी सर्कललाई भयो होइन। अब जस्तै हामी श्रमदान जान्छौँ होइन, ल श्रमदानमै something happens, something bad happens भन्यो भने चाहिँ के गर्ने त हामीलाई थाहा छैन होइन। अब मेरो उमेरको अथवा मभन्दा बुढो मान्छेलाई मैले सिकाउनु भन्दा त तपाईँलाई सिकाउँदा त you're quick हो नि त होइन, के कसो हो होइन।
हजुर, सही हो, सही हो।
आएर ढुङ्गै बोक्नुपर्छ भन्ने छैन, म मेडिकल उसमा हेरिदिन्छु, फर्स्ट एडमा हेरिदिन्छु भनेर आउनु न तपाईँहरू होइन। खालि त्यो ढुङ्गै बोक्नुपर्छ, बेल्चै हान्नुपर्छ भन्ने पनि त छैन। विभिन्न डिपार्टमेन्ट हाम्रो हुनुपर्छ क्या श्रमदान अभियान। अब 1000जना मान्छेहरू श्रमदान गरिरहेको हुन्छ, म ऊ पर है भनिरहेको हुन्छु, उता कहाँ को के भइरहेको हुन्छ होइन। त्यो म्यानेज गर्नको लागि पनि you can play role होइन, if you want. अब if you don't want होइन, I can force you, तर यदि तपाईँ चाहनुहुन्छ भने आएर त्यो खालको रोल पनि खेल्न सक्नुहुन्छ। हाम्रो श्रमदानलाई व्यवस्थापन गरौँ होइन र, अहिले त व्यवस्थापन छैन नि त, छ त छैन। कोही कसैलाई चाहिँ नि तपाईँको चाहिँ नि सानोतिनो चोटपटक लाग्यो भने फर्स्ट एड ऊ कहाँ हुन्छ होइन, त्यो किसिमको पनि छ। त्यसले गर्दा त्यस्ता कुराहरूमा पनि हामी काम गर्न सक्छौँ। थुप्रै छ क्या हामीले लाइफ सेभिङ गर्न सक्ने कुराहरू। धेरै लामो बोल्दिनँ, यति बोल्छु। तपाईँहरू पढ्दाखेरि लिडर बन्छु भनेर कोही पढ्दैछ? छैन। यो पनि ठुलो गल्ती हो नेपाली विद्यार्थीको सबभन्दा ठुलो गल्ती नै यो जस्तो लाग्छ। हाम्रो उद्देश्य कि त डक्टर बन्छु भन्ने छ होइन, कि त नर्स बन्छु भन्ने छ, कि त केही न केही बिजनेस टाइकुन केही बन्छु, म केही गर्छु अरू क्षेत्रमा होइन, होइन भने पनि तपाईँको चाहिँ विदेश जान्छु, भर्ती लाग्छु भन्नेहरू छ हाम्रो होइन। तर यो देशको एकदम असल होइन, the best leader ever म बन्छु भनेर पढ्दै हुन्छ? छैन। र त्यही ठुलो मिस्टेक। र तपाईँहरूलाई एउटा फ्याक्ट के म के भन्छु भने राजनीति मात्रै त्यो नीति हो जसले नीति बनाउँछ, कानुन बनाउँछ क्या। तपाईँ प्रोफेसर बन्न सक्नुहुन्छ, एउटा स्कुलमा पढाउन सक्नुहुन्छ होइन है, एउटा बिजनेस टाइकुन बन्नुहुन्छ, एउटा फ्याक्ट्री सम्हाल्नुहुन्छ है, म्यानेजर बन्नुहुन्छ, के के गर्नुहुन्छ। तर एउटा लिडरले पुरै देश चलाउँछ क्या। त्यो लिडर चाहिँ हामी बन्छौँ भन्दैनौँ तपाईँहरू त भन्नुहुन्छ त कसैले? अनि कस्तो मान्छे चाहिँ लिडर बन्छ त भन्दाखेरि जो चाहिँ ड्रप आउट गरेर नपढेकै छैन होइन, होइन भन्नु न है, जो चाहिँ पछि पछि अरूको चाहिँ झन्डा बोकेर हिँडेको छ है, जो दिनभरि क्यारम बोर्ड खेल्थ्यो, हिजो झगडा गर्थ्यो चोकमा, त्यस्तो मान्छेहरू सबै राजनीतिमा आएको छ होइन। अनि त्यस्तो मान्छेबाट के एक्सपेक्ट गर्नुहुन्छ तपाईँले? उसले त त्यही तपाईँको करप्सन नै गर्छ नि, गर्दैन? Because he has learn the same thing. जे सिकेको त्यही नभन्ने होला होइन र? मेरो मनमा जे छ, मेरो मनमा भएको कुरा नै भन्दै गरेको हो मैले होइन र? अब मेरो मनमा चाहिँ अर्कै कुरा छ नि, अर्को कुरा भन्दै गरेको त होइन होला। त्यसले गर्दाखेरि हामीले अब चाहिँ तपाईँहरू जस्तो मान्छेले होइन, म चाहिँ घरको साम्पाङ भन्दा पनि राम्रो मेयर बन्छु भन्ने उद्देश्य पनि राख्नुपर्छ होला। म पनि राम्रै मेयर हो जस्तो लाग्छ हो, त्यसै वर्ल्ड रेकर्ड राख्छु। घरको साम्पाङले एउटा वर्ल्ड रेकर्ड राख्यो, म दुई चार वर्ल्ड रेकर्ड राख्ने गरी I will be the mayor of Dharan भनेर पनि पढ्दै गर्नुहोस् है। म त्यो पनि पढ्न चाहन्छु होइन र? र त्यो तरिकाले तपाईँहरूले लिडरसिपलाई डेभलप गर्दै लानुपर्छ, त्यो भन्छु। अरू कुरा धेरै छैन होइन, तल पनि फेरि सानोतिनो भेटघाट हाम्रो छ, त्यसतर्फ हामी जान्छौँ है। र धेरै धेरै धन्यवाद छ अस्ति फोहोर सफा गर्नका लागि होइन, कहिले नगरेको काम होइन, होइन कति मान्छे त त्यसै गर्दा बिरामी भइरहेको सुतिरहेको होला होइन साथीहरू, कि छैन? छ छ है। अब त्यो कहीँ कहीँ नहिँडेको त्यो फोहोर टिप्दै हिँड्नुपर्ने होइन, who does that होइन? घरमा लुगा त बरु अरूले धोइदिए हुन्थ्यो भन्ने खालको हामी त त्यो खालको पनि हो होइन, होइन खाएको भाँडा मरले यसो थालहरू धोइदिए हुन्थ्यो भन्ने खालको पनि हो। अब तर त्यो खालको लेजी तपाईँको चाहिँ नि बन्नु हुँदैन। अब हामी त्यस्तो बन्नुपर्छ र सोसाइटीको लागि तपाईँहरूले लिड गर्नुपर्छ, त्यो भन्न चाहन्छु। र ग्रुप अप हुँदै जानुहोस्, झगडा कहिले नगर्नुहोस् होइन। युथलाई मिसयुज गर्ने मान्छेहरू थुप्रो छ। अस्तिको जेनजीको आन्दोलन त्यही हो, जेनजीलाई आ भन्ने अनि त्यहाँदेखि तपाईँको आफ्नो होइन जेनजीको रगतमा टेक्दै टेक्दै कुर्सीमा बस्ने मान्छेहरू थुप्रो देखिन्छ। तर म चाहिँ एटलिस्ट तपाईँलाई कहिले पनि झगडा गर्नु बोलाउँदिनँ है, त्यो कुरा बुझ्नुभयो नि। म तपाईँहरूलाई बोलाउँछु, तपाईँहरू मैले बोक्दै गरेको ढुङ्गा अलिकति एउटा सघाइदेऊ न भनेर बोलाउँछु, एउटा बिरुवा रोप्न मलाई सघाउनु भनेर बोलाउँछु होइन, केही बोट फुल रोप्न मलाई सघाउनु भनेर बोलाउँछु है, सडकमा भएको फोहोर यसो अलिकति सफा गराउनु भनेर म बोलाउँछु। तर तपाईँहरूलाई उस्काएर अहिले पनि अझै उस्काउँदैछ नि मान्छे है, आन्दोलन गर्नुपर्छ, go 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 and fight, fight and die for nothing होइन, अनि जाने अनि मर्ने, मरेपछि भरे फेरि खोइ त अनि के भयो त यो आन्दोलनले के उपलब्धि गर्यो, एनी एचिभमेन्ट we got? मैले त देखिनँ है, न प्रत्यक्ष कार्यकारीको चुनाव भयो है, न तपाईँको चाहिँ ती अब त्यता गडाङगुडुङ गर्ने मान्छेहरूलाई कारवाही भयो, न तपाईँको कुनै भ्रष्टाचारीलाई त्यसको सम्पत्ति तपाईँको चाहिँ छानबिन गरेर कारवाही भयो, केही भयो? अनि एउटा नाथको चुनाव पो गराउनु पर्ने रहेछ। त्यसले गर्दाखेरि मैले अहिले जुन भनिराखेको छु यो पनि you have to के अरे do self judgement. मैले भन्दै गरेको कुरा सही छ कि छैन क्यालकुलेट गर्नुहोस् है। सही लाग्छ भने आउनुहोस् मेरो अभियानमा, सही लाग्दैन भने I can force you, घरमा गएर म ल्याउन सक्दिनँ तपाईँलाई। र मैले अहिले भनेको कुराहरू गलत कुरा जस्तो मलाई चाहिँ लाग्यो कि छ त कहीँ छैन। यो माटोलाई रगत होइन क्या, पसिना चाहिएको छ। यो माटोलाई मैले 1000 चोटि सुँघेको छु, त्यहाँ एउटै तत्त्वको कमी छ, त्यो भनेको हाम्रो पसिना। सबभन्दा धेरै चाहिँ रगतकै बासना गन्ध आउँछ, बासना पनि नभनौँ गन्ध आउँछ, तर पसिनाको सुगन्ध, पसिनाको बासना चाहिँ मैले पाइनँ हाम्रो माटोमा। त्यसकै कारणले गर्दाखेरि आज हामी गरिब भएको हो होइन। तपाईँहरू यस्तो राम्रो पढ्दै हुनुहुन्छ, you will be jobless one day है। कुरा बुझ्नुभयो नि? किन जबलेस हुने त भन्दाखेरि त्यो खालको प्लेटफर्मै बनेको छैन है। अब तपाईँ हाम्रो पुस्ताले तपाईँको राम्रो गऱ्यौँ भनेदेखि तपाईँभन्दा यङ्गर पुस्तालाई राम्रो हुन्छ क्या यही देशमा। कुरा बुझ्नुभयो नि? म फ्याक्ट्रीहरूको इमेजिनेसन गरेर हिँडिरहेको छु, खोलिरहेको छु, मुद्दामाथि विरोधमाथि पनि हिँडिरहेको छु होइन। हामी सबैले त्यो खालको विचार राख्यौँ भने उत्पादन हुन्छ होइन। उत्पादन भएन भने रोजगारी हुँदैन क्या। उत्पादनै हुँदैन भने तपाईँलाई कसले दिन्छ रोजगारी है? त्यो चिज हो, त्यो छ। मैले यति भने सबैलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार। केही प्रश्न छ भने सुन्छु। छ प्रश्न? Any questions? ल सुन्नु।
नमस्कार, म चाहिँ धरानको अर्जुन पोखरेल, मेयर साहबसँग ए जिरोभन्दा अगाडिदेखि जोडिएको मान्छे, तर बिचमा समय यस्तो सबै कुरा। अहिले मैले तपाईँलाई ठ्याक्क सोध्नु खोजेको, हामीले दुई चारवटा सोसल वर्क गरिरहेछौँ धरानेको हिसाबले मात्र, कुनै पार्टीगत कुनै संस्थागत केही पनि छैन।
ओके ओके ओके
यसको एक्जाम्पल स्कुलकै विषयमा अघि तपाईँले ड्रगको कुरा गर्नुभयो, स्कुलको विषय तपाईँ बोल्न मिल्छ?
गरौँ न।
धरान 17 पञ्चकन्या स्कुल, हामी रिसेन्टली पनि त्यो स्कुलको प्रेमिसेस आसपासमा सुर्तीजन्य पदार्थहरू बेचबिखन गर्न पाइँदैन, रक्सीजन्य पदार्थहरू बेचबिखन गर्न पाइँदैन। स्कुलको पेरिफेरी भएको सटर भन्दा पनि नर्मल कुराले पनि ठिक छ, नर्मल कुराले पनि त्यो नर्मल प्रेमिसेसमा चाहिँ त्यो बेच्न पाइँदैन भनेर हामीले नगरपालिका सञ्जाललाई पनि एकचोटि झकझक्याएर हामी गयौँ। स्वास्थ्य शिक्षा महाशाखाबाट पनि प्रतिनिधि लिएर आएर गरायौँ, त्यो कुरा इम्प्लिमेन्ट भएको छैन होइन। यस्तो कुराहरूमा मेयर साहबलाई अस्ति हामीले अलिकति जानकारी गराउनु खोज्दाखेरि समय पाइएन, त्यही भएर शिक्षा महाशाखामा गयौँ।
होइन, यस्तो अलिकति जटिल विषयलाई तपाईँले फास्ट ट्र्याकमा कुनै यो त नर्मल कुरा सल्भ हुने प्रब्लमहरूलाई तपाईँले के फास्ट ट्र्याकमा गर्ने केही योजना अथवा हामीले एक्सेसिबिलिटी त्यसको लागि होइन केही छ भने हो त्यसलाई कसरी उ गर्ने? अलमोस्ट धरानको सबै स्कुलको आसपासमा त्यो कुरा भइरहेछ, हस्पिटलको आसपासमा त्यो कुरा भइरहेछ। त्यसलाई के कसरी रोक्न सकिन्छ कि अथवा हामीले त्यो काम गर्दै गर्दाखेरि आधारभूत ठाउँमा कसरी एक्सेसिबिलिटी पाइन्छ कि होइन, अथवा तपाईँहरूले त्यसको लागि सहजीकरण के गरिदिनुहुन्छ? यो त इलिगल हो यो कुरा होइन, तर यो कुरा चाहिँ विगत लामो समयदेखि प्रयास गर्दाखेरि पनि यो कुरा भएन। यो चाहिँ यो कुरा राख्नलाई मैले अस्ति पनि तपाईँसँग जमर्को गरेको थिएँ, पाएन। आज चाहिँ मैले अगाडि हुनुभएको कारणले मैले हजुरलाई यो कुरा राखेँ। अरू कुराहरू बिस्तारै कुरा गर्दै गरौँला, क्लियर गर्दै गरौँला। Thank you.
पूर्वदेखि अभियन्ताको रूपमा हिँड्ने व्यक्ति समेत आधारभूत विद्यालयमा केटाकेटी जान्छ पढ्नु, तर मिसहरू भन्ने फोन हेर्छ के गर्छ त्यो नहोस्। केटाकेटीलाई पढाउनु आएको हो कि फोन हेर्नु आएको हो? र स्कुलभित्र पनि राजनीति नहोस्। स्कुल भन्ने हाम्रो पवित्र ठाउँ हो। स्कुलमा फोन हेर्ने, टिकटक बनाउने केटा विद्यार्थीहरूलाई रेस्पेक्ट डिसिप्लिन भन्ने एउटै छैन। र यो कहाँ पर्छ भने धरान सदर तल्लो उदय मार्गमा पर्छ। र त्यो विद्यालयमा म पनि पढेको। हाम्रो पालामा राम्रै थियो, अहिले खतम छ। सो त्यहाँ चाहिँ सुधार गर्नुपर्छ र मेरो भनाइ यही अन्त गर्छु।
यति नै होला नि है। ठिक छ। के अरे उहाँ हाम्रो उहाँले राख्नुभएको कुरामा चाहिँ त्यस्तो रहेछ भने हामीले अनुगमन गरौँ र हटाउनु लाउनुपर्छ। हटाउनु मानेन भने ती सामानहरू जफत गर्नुपर्छ है, जफत गर्नुपर्छ। नगर प्रहरी चलाएर हामीले त्यो गर्न सक्छौँ, त्यो गरिहालौँ न, के छ।
कहिले हुन्छ होला सर?
तर त्यसमा कम्युनिटीले पनि सहयोग गर्नुपर्छ होइन, कम्युनिटीले पनि सहयोग गर्नुपर्छ, बुझ्नुभयो नि। किनभने यो तपाईँको चाहिँ नि त्यो कारणले त्यहाँ त्यो भनौँ न कानुन, बुझ्नुभयो नि, कम्युनिटीले सहयोग गर्नुपर्छ, बनिहाल्छ उहाँ है।
त्यो त के भन्छ नेपाल सरकारको कानुनमै
कानुनमा छ कि सुन्नु न, कानुनमा छ, कम्युनिटीले पनि सहयोग गर्नुपर्छ, कुरा बुझ्नु भएन। कानुनभन्दा ठुलो कुरो हुन्छ सहमति कि राज्य भनेको आफै सहमति हो नि, होइन र? हो।
हो,
त्यसले गर्दाखेरि तपाईँको छैन हामी कोसिस गर्छौँ होइन, सबै ल एन्ड अर्डर मेन्टेन गर्ने हाम्रो कोसिस रहन्छ, कुरा बुझ्नुभयो नि होइन। तपाईँको छैन चेन्ज चाहिँ तर आजको भोलि फ्याट्टै चाहिँ आउँदैन, स्विच अन गरे जस्तो बिस्तारै आउँछ। अब यो भोला गुट्काको लागि पनि मैले थुप्रो गरेँ, कति ठाउँमा जफत पनि गरियो होइन। त्यहाँ धेरै कुराहरू इम्प्लिमेन्टेसनको होइन तपाईँको छैन त्यो उसहरू थुप्रो आउँछ। त्यहाँ आउँदाखेरि कम्युनिटीले पनि बुझ्नु पर्यो होइन, आफैले पनि बुझ्नु पर्यो कि। अब जस्तै मेरो पनि सानो एउटा किराना पसल छ, त्यहाँ सिगरेट र भोला माग्दै आउनुहुन्छ, छैन मेरो अल्कोहल र टोब्याको म बेच्दिनँ, नराख्नु है भनेको छु। त्यो यसरी चाहिँ चेन्ज ल्याउने हो। अब भएन भने फेरि फोर्स लगाएर गर्नुपर्ने स्थिति छ है। त्यसका लागि अब कहाँ कहाँ तपाईँहरूले त त्यो गर्नु मिल्दैन होइन, तर तपाईँहरूले इन्फर्म गर्नुभयो भने चेन्ज हुन्छ। ल, तपाईँले जुन इन्फर्म गर्नुभयो त्यसमा केही चेन्ज तपाईँ देख्नुहुन्छ, म अब भन्नेवाला छु। तपाईँको कुरामा के छ भने अब यो के अरे मोबाइल हेरिराख्ने टिचर्सले होइन ड्युटी आवरमा भन्ने कुराहरू छ।
हजुर हजुर
अब यसको लागि पनि हामी सर्कुलर जारी गर्छौँ होइन। अब टिचर आफै शिक्षित हो, त्यसले गर्दाखेरि शिक्षित मान्छेलाई पनि पढाउनु पर्ने बाध्यता छ यहाँ है। किन भन्दाखेरि त्यो सर्टिफिकेट मात्रै होइन लिएर हुँदैन। सर्टिफिकेट लिँदाखेरि के के कुरा पढाएको थियो त्यो कुरा एप्लाई उसले गर्नु।
हजुर।
अब टिचरलाई नै सिकाउनु पर्छ, के अरे हेडमास्टरको लागि सिकाउनुपर्छ हामीले होइन। त्यसले गर्दाखेरि त्यो कुरा पनि हामी भन्छौँ, त्यसमा पनि हामी चेन्ज ल्याउँछौँ। चेन्ज ल्याउँ, कहाँ कहाँ त्यस्तो भएको छ तपाईँहरूले रिपोर्ट पनि गर्नुपर्छ। Because दुईवटा आँखाले मैले सब संसार देख्न सक्दिनँ होइन। कहाँ पानी फुटिरहेछ, कहाँ खाल्डा परिरहेछ, कहाँ तार झरिरहेछ, कहाँ के भयो, हामी हो यही कुरामा म तपाईँहरूको सहयोग चाहन्छु क्या है। 100 जना मान्छे छौँ भने त 200वटा आँखा भयो नि त। अब एक्लो भयो भने म दुईवटा मात्रै आँखा छ। अब 200वटा आँखाले हेरेको होइन तपाईँको चाहिँ छिटो हुन्छ कि है, दुईवटा आँखाले भन्दा त 200वटा। त्यसले गर्दाखेरि अब तपाईँहरूले मलाई त्यसरी सहयोग गर्नुपर्छ है। आफ्टर अल म धरानको नगर प्रमुख भएको कारणले धरानको बेटरमेन्टको लागि, सुशासनको लागि, अब जस्तै तपाईँले भन्नुभयो, सुन्नु न, तपाईँले भन्नुभयो है, तपाईँले भन्नुभयो त्यहाँनिर नबेचोस् भनेर होइन।
हामीले यो सिद्धान्त चाहिँ कहाँ गर्नु?
अब यो कुरा हामीले शिक्षा मार्फत, नगर प्रहरी मार्फत, वडा मार्फत, साथै हामी आफै आफ्नो चाहिँ अभियान मार्फत पनि त्यहाँनिर गएर हामी भन्छौँ। अल्टिमेटम हुन्छ होइन, अहिले कहिले गरेर त गडाङ गुडुङ गरिहाल भन्ने पनि होइन, फेरि त्यो पनि राम्रो देखिँदैन है। त्यसले गर्दा अल्टिमेटम दिएर गरेन भने उसलाई के गर्नुपर्ने हो त्यो अनुसार हामीले फ्रेममा ल्याउनुपर्छ है। त्यसरी बेटर गर्दै जानुपर्छ। र म त्यति भन्न चाहन्छु। I hope यति गरौँ होला। हजुर
हामी युथ युनिफिकेसनबाट होइन, हाम्रो टिमको एक टिम छ। सम्पूर्ण हाम्रो टिमकोबाट म एक दुईवटा क्वेसन राख्न चाहन्छु।
राखौँ राखौँ।
हाम्रो टिमले होइन, तपाईँको क्याम्पेनमा श्रमदान के के तपाईँ यस्तो हामी पनि गरेन, हाम्रै टिमले गरेको होइन। त्यो क्याम्पेनमा तपाईँलाई सघाइरहेको छौँ। यही टिमको तर्फबाट दुई तिनवटा म कुरा राख्न चाहन्छु। अब हामीले बुझेको होइन, मैले बुझेको चाहिँ आज देश यस्तो अवस्थामा आउनु चाहिँ मैले होइन मुख्य चाहिँ दुईवटा कारण देखेको छु। एउटा चाहिँ भन्नुपर्दा एउटा चाहिँ अब युवाहरूको सही सदुपयोग नभएको कारणले, अनि अर्को चाहिँ किसानहरूलाई चाहिँ अवहेलना, उनीहरूको लागि नीति नियमहरू होइन, राम्रो नीति नियमहरू बनाउनु नसकेको कारणले देश यस्तो अवस्थामा आएको जस्तो लाग्छ मलाई। अब युवाहरूलाई दुरुपयोग गर्ने अर्को पार्टीका मान्छेहरूले सही सदुपयोग नगरेर आज यस्तो अवस्थामा आएको जस्तो लाग्छ। त्यसरी अनि किसानहरूलाई अवहेलना नगर्ने, उनीहरूको महत्त्व नबुझ्ने, त्यो कारणले चाहिँ हामी पछाडि परेको जस्तो पनि लाग्छ होइन। त्यो हिसाबले चाहिँ अब हामी युवाहरू पनि कृषितिर किसान कृषि खेतीपातीतिर त्यति जोडेको छैन। हामीलाई अब कति धरानमा बस्ने युवाहरूलाई त थाहा पनि छैन अब खेतीपाती कसरी गरिन्छ, कसरी चाहिँ अब उत्पादन गरिन्छ माटोदेखि। अब त्यसतर्फ पनि अब शिक्षा, हाम्रो शिक्षा पनि त्यस्तो, प्रणाली पनि त्यस्तो छ। म पनि एकदम फ्रस्ट्रेटेड मान्छे हो क्या। अब शिक्षा प्रणाली देखेर अब अहिलेसम्म आइसकेँ, पढिसकेँ, ब्याचलर पढिसकेँ, पनि सकिसकेँ, तर मैले व्यवहारिक शिक्षा मैले अहिलेसम्म पाएको छुइनँ। हो सर, अहिलेसम्म मैले पाएको छुइनँ। युवाहरूले कहिलेसम्म अब यस्तो अब व्यवहारिक शिक्षा चाहिँ पाउने? खेतीपाती अब त्यहाँदेखि के हुन्छ भन्छ मान्छेहरूले, त्यतातिर युवाहरूलाई कसरी जोड्ने, कसरी चाहिँ अब माटोलाई कसरी माटोदेखि के के उत्पादन हुन सकिन्छ होइन, के चाहिँ गर्न सकिन्छ, त्यतातिर पनि जाने हो कि। यदि हाम्रो टिम छ होइन एउटा, हामी त्यसमार्फत अब केही अब युवालाई अब स्कुलको नानी, अब स्कुलको हामी धेरै अब धरानकै मान्छे छौँ, सबै स्कुलको हाम्रो राम्रो चिनाजान पनि छ।
ओके,
त्यहाँदेखि हामी स्कुलहरूलाई जोडाएर यस्तोतिर अब माटो छुवाएर होइन केही अब अभियानहरू चलाउन सकिन्छ भन्ने हामी त्यस्तो एउटा योजना लिएको थियौँ है। तपाईँको अब मेयर हुनुहुन्छ धरानको, केही साथ सहयोग पनि अपेक्षा राखेको छु।
धन्यवाद। त्यति के भयो नाम त के भयो?
सुदीप सुदीप राई।
हजुर, सुदीप भान्जाको अत्यन्तै राम्रो कुरा छ। अब ब्याचलर सकिसक्यो, व्यावहारिक नलेज केही पनि छैन भन्नुभयो होइन। हो यस्तै खालको हाम्रो छ होइन। थ्योरी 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 थ्योरीमा गरिन्छ, अनि त्यहाँदेखि प्र्याक्टिस नहुँदाखेरि फिल्डमा अब जसलाई थ्योरी र उसमा चाहिँ के भन्दाखेरि साइकल, एकछिन ल, साइकल कुदाउनका लागि ह्यान्डल पक्रिनुपर्छ, पेडल चाल्नुपर्छ अनि कुदाउनुपर्छ भनेर हामीले पढ्छौँ होइन। तर त्यसमा त आउँछ होइन, पास मार्क्स आउँछ, फुल मार्क्सै आउँछ, तर त्यो पढ्नु र कुदाउनुमा फरक पर्छ पर्दैन?
पर्छ।
That is the thing. कुदाउँदा त लडिन्छ, घुँडामा चोट लाग्छ होइन। That's the practice. अनि जीवन भनेको प्र्याक्टिस हो, नलेज होइन। कुरा बुझ्नुभयो नि? What you have inside your brain is not life, होइन? What you are doing in practice is your life. कुरा बुझ्नुभयो नि है? हेलिकप्टर उडाउने, यस्तो यस्तो गर्ने, यहाँ यस्तो बटन हुन्छ, यस्तो गर्ने, कति सजिलो छ नि त, छैन है?
हजुर
यसो गर्ने भनिदियो, तर पक्का उडाउँदा त्यति सजिलै छ त? छैन। भने जस्तो तपाईँले जुन भन्नुभयो होइन, त्यो कुरालाई नै उ गरेर मैले श्रम संस्कृति पनि सुरु गरेँ।
हजुर थाहा छ।
श्रम संस्कृति सुरु गर्नुको कारणै त्यही हो होइन। हामी थ्योरीमा यति धेरै हामीसँग नलेज भयो कि प्र्याक्टिसमा चाहिँ जिरो भयो। गफै मात्रै आउँछ हामीलाई, गफै मात्रै आउँछ। म त लाग्छ नेपालीको नलेज त विश्वमा कुनै पनि देशको मान्छेको त्यत्रो नलेज छैन। मैले अघि भनेँ नि, यहाँ मैले एक वर्ष बोलिदिन्छु ल, म एक वर्ष बोलेको बोलेको गर्छु, एकछिन अलिकति बाटोमा सोध्ने, फेरि उठ्यो, दिएको छ दिएको छ भनेदेखि कति चाहिँ होला त कुरा, होइन? हो कि भन्नु न?
हो।
तर गर्नु चाहिँ केही आउँदैन फेरि है। त्यसले गर्दाखेरि जुन तपाईँले खेतीको कुरा गर्नुभयो, मैले प्लान चाहिँ बनाएँ, तर के रहेछ भने प्लान बनाउनुको लागि पनि तपाईँहरू जस्तो मान्छेहरू चाहिँदो रहेछ क्या।
हजुर
अब त्यो नगरपालिकामा मेरो भिजनलाई बुझ्ने मान्छे खासै अब कोही छैन त भन्दाखेरि अनौठो होला, तर खासै त्यस्तो हुनुहुन्न। अब उहाँले पनि खोइ अलिअलि बुझ्नुभएको कि जस्तो लाग्छ मलाई त अलि अहिले चाहिँ आएर है। मैले के सोचेको थिएँ छु भने एउटा जग्गा लिने तल पानबारीतिर कहीँ कतै होइन, अनि त्यहाँनिर चाहिँ विभिन्न स्कुल्सको स्टुडेन्ट्सलाई चाहिँ कम्पिटिसन गराउने क्या होइन, कसले के फलाउन फुलाउन सक्छ त्यो गराउनु पर्यो भनेर सोचेको थिएँ।
हजुर हजुर
तर म एक्लो छुइनँ त्यहाँ फेरि क्या होइन, बजेट हाम्रो नबनेर रस्सा कसी गर्दा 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 मै बनाएको थाहा छ,
हजुर
त्यो मदानी नै चुड्यो, गाँस्दै चाल्दै 6 महिना ढिलो बजेट बनाइयो, यस्तो छ हाम्रो हालत। त्यसले गर्दाखेरि मेरै मात्रै भिजन अनुसार बजेट बन्दैन त्यहाँ होइन।
हजुर
वडा अध्यक्षहरूको के छ त्यो पनि सुन्नै पर्यो, कार्यपालिका सदस्यको के छ सुन्नै पर्यो, उपमेयरको के छ सुन्नै पर्यो, मेयरको के छ सुन्नै। यसले गर्दाखेरि त्यसरी चाहिँ हाम्रो बजेटमा त्यो रिफ्लेक्ट हुन नसके पनि हामीसँग केही अबन्डा कोषहरू हुन्छ, त्यसबाट हामीले गरौँ न होइन। तपाईँहरू पनि सक्नुहुन्छ भने खोइ पानबारीतिर उता के अरे सुम्निमा त उतैको हो, 5को हो, त्यता एउटा सानो होइन एक कट्ठा जति नै भए पनि लिजमा लिएर तपाईँले भने जस्तो होइन, यहाँ इन्जिनियरिङ कलेजमा एग्रिकल्चर इन्जिनियरिङ पनि छ होइन, त्यहाँनिर तपाईँको छैन विभिन्न लेभल पढ्दै गरेको स्टुडेन्ट्सलाई ल्याउँ, उहाँहरू एग्रिकल्चर इन्जिनियर पनि बन्दै हुनुहुन्छ, हुनुहुन्छ होइन।
हजुर हजुर त्यही भनेको। हजुर सर उनीहरू
त्यो माटो कस्तो माटो, त्यसमा के थोक फल्छ, कसरी फलाउने, त्यसको एडभाइस लिएर होइन हामीले गरौँ न होइन।
हजुर अझै टेस्टहरू लिएर मैले
आलु नै फलाइदिँदा पनि भयो होइन, धेरैमा गर्नु पर्दैन, तर something is better than nothing क्या, हो कि भन्नु न।
हजुर हजुर
तपाईँसँग 1 रुपियाँ पनि गोजीमा नहुनु र 10 रुपियाँ हुनुमा कुन चाहिँ राम्रो
10 रुपियाँ हुन्छ।
होइन? सुरु गरिहालौँ न ल यो चिज है, सुरु गरौँ ल होइन।
सुरु गरौँ भनेको हामीले।
पहिला चाहिँ जग्गा खोज्नु पर्यो होइन, जग्गामा लागु कता के छ त्यहाँ हाम्रो सञ्जाल उ गरेर, अनि एउटा एक कट्ठा जतिको बारी लिएपछि इन्जिनियरिङ कलेज जाउँ होइन, त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ नि के छ त्यहाँको एक्सपर्टहरूलाई ल्याउँ, लिएर चाहिँ के गर्न सकिन्छ यो क्लाइमेटमा यो खालको चाहिँ नि होइन, अब के खालको छ त्यहाँनिर होइन, अब त्यो माटोको के त्यसको उर्वराहरू के छ, कस्तो छ स्थिति, त्यो कुरालाई चेक गरेर हामीले केही कुराहरू गरौँ न
हजुर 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 गरौँ भनेको हामीले पनि सर है।
है। लु गरौँ, म त त्यसमा त एकदम धेरै सपोर्ट गर्छु है।
हजुर
लु यो कुरामा पनि लागौँ है त, त्यो कुरा छ।
हजुर
र अरू एनिथिङ एल्स छैन होला अब है। अब छुटौँ ल।
हुन्छ।
ल सबैको मैले उ गरेँ, तपाईँको कुरा मैले भन्छु अब।
हजुर, भन्नुपर्ने हामी।
ल ल के थौ के थौ? ए सामूहिक तर्फबाट दिनु पऱ्यो नि।